सम्पूर्ण साथीहरूलाई। आज हामी कक्षा 12 को इङ्ग्लिस बुकको लिट्रेचरतर्फ, साहित्यतर्फ यो युनिट 2 को पोएम्सभित्रको पनि दोस्रो lesson Every Morning I Wake भन्ने कविता जुन शीर्षक राखेको छ, यो कवितामा हामी प्रवेश गर्छौँ। हामीले यसभन्दा अगाडि चाहिँ अ डे इमिली डिकिन्सनको कविता पढेका थियौँ र यो चाहिँ हामी डिलान थोमस, यो वेल्स भन्ने देशको एकजना महान कवि, ती कविका यो कविता हामी पढ्न लागिरहेको छौँ, होइन? र त्यो कविता सुरुवात गर्न पूर्व हामीलाई दुईवटा प्रश्नहरू दिएको छ। यो हरेक लिटरेचरको च्याप्टरको अगाडि यसरी प्रश्नहरू दिएको हुन्छ नै। अनि यो चाहिँ त्यो जुन हामी पाठ पढ्छौँ त्यो पाठसँग सम्बन्धित नै रहेर प्रश्नहरू रहेको हुन्छ। अब यहाँ हामीलाई पहिलो प्रश्न दिएको छ, why do people offer prayers to the God भन्ने छ, होइन? किन मानिसहरूले भगवान्लाई प्रार्थना गर्छन् भने चाहिँ हामी सामान्य रूपमा के भन्न सक्छौँ भने people offer prayers to the God for the sake of peace and to get their desires fulfilled, यति नै भन्न सकिन्छ है। र दोस्रोमा चाहिँ what do you feel when you visit the mosque, temple or church? जब चर्चमा, टेम्पलमा, मस्कमा अर्थात् मस्जिदमा तपाईँ जानुहुन्छ, तपाईँलाई कस्तो अनुभूति हुन्छ भनेको छ। So we feel very serene, calm and peace, बस यति नै हो यसको एन्सर। र why do you feel so, तपाईँलाई किन त्यस्तो अनुभूति हुन्छ भन्छ। इनफ्याक्ट the vibe, होइन, the positive vibe the place gives us makes us so let's say peace, serene, calm भन्न सकिन्छ। जुन जुन यी ठाउँहरू छन् यिनीहरूले हामीलाई खालको भाइब दिन्छ, होइन? त्यो अनुभूतिले गर्दा हामीलाई शान्त बनाउँछ, यसरी भन्न सक्छौँ। अब जब म यो कवि डिलान थोमसको जानकारी जुन चाहिँ हाम्रो कवितासँग सोझै चाहिँ सरोकार राख्छ, होइन? सर्वप्रथम म कविको बारेमा जाउँ। जस्तै बर्न इन स्वान्सी, वेल्स। अब यो वेल्स भन्ने देश चाहिँ इङ्ल्यान्डको पश्चिमी भागमा रहेको र टाँसिएर रहेको एउटा छुट्टै देश हो। यद्यपि यहाँका मान्छेहरूलाई पनि ब्रिटिसै भनिन्छ। र यदि अब यो वेल्सको स्वान्सी भन्ने जुन समुद्रको छेउमा रहेको देश हो, त्यो देशमा जन्मेका, वेल्सको स्वान्सी भन्ने ठाउँमा जन्मेका व्यक्ति हो यिनी। र यिनको जन्म 1914, जतिखेर प्रथम विश्वयुद्ध सुरु भएको थियो त्यो समयताका जन्मेका हुन् भने यिनको मृत्यु 1953, यसो हेर्दाखेरि 39 वर्षमा यिनको मृत्यु भएको देखिन्छ। Is famous for his acutely lyrical and emotional poetry, खास गरी लयबद्ध रूपमा, होइन, राइमिङ प्याटर्न मिलाएर लेख्ने र भावुक कवि र कविताहरूको लागि उनी चिनिन्छन्। र त्यसपछि Thomas can be seen as an extension into 20th century for the general movement called Romanticism भन्न छ, होइन? अब थोमसलाई चाहिँ 20औँ शताब्दीमा खास गरी इङ्ल्यान्डमा यो अर्को एउटा मुभमेन्ट आएको थियो कविता शास्त्रमा, रोमान्टिसिजम हो। त्यो रोमान्टिसिजमको लागि चाहिँ एउटा पथ प्रदर्शकको रूपमा पनि लिन सकिन्छ, होइन? अब यो रोमान्टिसिजम हो चाहिँ के, अलिकति म तपाईँलाई हाइलाइट गर्छु ल। जस्तै Romanticism celebrates the individual in general but places special emphasis on those living in isolation and nature. अब यो रोमान्टिसिजममा चाहिँ मानवलाई सामान्यकृत गरिन्छ, तर ठाउँहरू र खास गरी प्रकृतिमा रहेको अनि मान्छेहरूको भिडभाडबाट टाढा रहेको ठाउँहरू त्यसलाई बढी जोड दिन्छ र त्यसमा रहेर लेखिने कविताहरूलाई जोड दिन्छ। त्यो चाहिँ रोमान्टिसिजम भयो। अनि त्यहाँ माथि भनेको छ that flourished in the 19th century England, होइन? अब यो 19th century इङ्ल्यान्डमा सुरुवात भएको, तर यो कुरा चाहिँ यिनले यो डिलान थोमसले 20औँ शताब्दीको पूर्वार्धमा सम्म पनि यिनले त्यो मुभमेन्टलाई ल्याएको देखिन्छ। अनि त्यही भएर उनलाई पथ प्रदर्शकको रूपमा लिन सकिन्छ यो रोमान्टिसिजमको लागि उनको कविता मार्फत। Particularly in its emphasis on imagination, यस्ता कविहरू प्रायः जसो एकदमै कल्पनाशील हुन्छन्, इमोसन भावुक हुन्छन्, इन्ट्युसन, स्पोन्टानिटी स्वतस्फूर्त हुन्छन्, अर्ग्यानिक फर्म, होइन, अत्यन्तै स्वतस्फूर्त प्राकृतिक रूपमा यिनीहरू रूपमा चिनिन्छन्। त्यसपछि considered to be one of the greatest Welsh poets of all time. एउटा कुरा के छ भने यो देशको नाम चाहिँ वेल्स हो, त्यहाँ हेर्नु होला स्पेलिङ WALES, Wales हो। अब त्यहाँको राष्ट्रियता जनाउनु पऱ्यो भने चाहिँ WELSH भन्ने लेखिन्छ। यो अलिकति स्पेलिङमा हामी कहिलेकाहीँ झुक्किन्छौँ भने है। So consider to be one of the greatest Welsh poets. अब यो वेल्स भन्ने देशको महान कविहरूमध्ये एक पनि उनलाई मानिन्छ of all time. Thomas is largely known for his imaginative use of language and vivid imagery in his poems. हामीले यसभन्दा अघि कविता अ डे भन्ने कविता पनि त्यहाँ इमेजरी र प्लस सिम्बोलको भरपुर प्रयोग भएका पाएका थियौँ। र यिनी पनि वास्तवमा कल्पनाशील भाषाको प्रयोग गर्ने, होइन, विभिन्न खालको इमेजरी प्रयोग गर्ने कविको रूपमा उनलाई चिनिन्छन्। He started working for BBC in 1945. अब यो लाइनले के भन्दैछ भने यिनी 1945मा चाहिँ ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसनमा उनले काम गर्न सुरु गरेका रहेछन् होइन। र अन्डर मिल्कवुड 1953, जुन अन्डर मिल्कवुड भनेको छ 1953मा, a radio play was written over a long period of time during the last months of his life. यो डिलान टोमसको मृत्यु हुनुभन्दा पूर्व जुन 1953को सालमा केही महिनादेखि होइन, उनले चाहिँ एउटा अन्डर मिल्कवुड भन्ने बिबिसीमा रेडियो नाटक उनले चलाएको रहेछ। अब यो खास के को बारे, यो खास के तपाईँलाई मैले चित्र देखाएँ। उनले ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसनमा चाहिँ करिबन 1953का ताका चाहिँ ऊ मर्नुभन्दा केही महिना अगाडि यिनले एउटा नाटक होइन, रेडियो नाटक उनले चलाएको रहेछ। यहाँ के भन्दैछ भने it is set in a small Welsh town called Llareggub. अब यो मिल्कवुड भन्ने चाहिँ डिलान टोमसले दिएको पोइटिक नाम हो, तर वास्तवमा त्यो चाहिँ एउटा साँच्चीकै सहर रहेछ जसको नाम चाहिँ लारेगाफ, जुन समुद्रको छेउमा देखेको सुन्दर होइन यो सहरलाई। अब यो चाहिँ अलि आधुनिक हो, पहिला चाहिँ यो सहर पुरै रुखहरूले र जङ्गलले घेरिएको थियो लारेगाफ। र यसलाई नै यो कविताभित्र चाहिँ मिल्कवुड भनेर उल्लेख गरिएको छ। अब यो कवितामा चाहिँ के उल्लेख गरेको छ भने and covers one day in lives of its provincial characters. अब यो सहर क्षेत्रमा बस्ने मान्छेहरूको दैनिक जुन जीवन हो त्यसको बारेमा उनले समेटेको रहेछ। वेल, अब यो कविता के को बारेमा छ है त? Every morning I wake is an extract, यो एउटा निकालेको कविता हो यो होइन, फ्रम अन्डर मिल्कवुड। यहाँनिर सानो त्रुटि भएछ, वास्तवमा यो अन्डर मिल्कवुड मात्रै हुन्छ, द हुँदैन। In this poem Thomas prays, यहाँ यो कवितामा चाहिँ कवि थोमसले चाहिँ प्रार्थना गर्छ टु the magnificent God, भगवान्को महिमालाई, to have mercy on ordinary inhabitants living under the milk. फेरि यहाँ द आएछ, यसलाई काटिदिनु पऱ्यो। भनेपछि यसो हेर्दाखेरि थोमस प्रेज, यो कवि थोमसले प्रार्थना गर्छ to the magnificent of God, भगवान्को महिमालाई, टु have mercy, उहाँको दया होइन रहिदियोस् भन्ने इच्छा गर्नुहुन्छ, अन अर्डिनरी इनहेबिटेन्ट्स, सामान्य जुन स्थानीय बासिन्दाहरू छन्, लिभिङ अन्डर मिल्कवुड, यो मिल्कवुड भन्ने सहरका बस्ने मान्छेहरूको लागि चाहिँ भगवान्सँग उनले दया मागिरहेछ। अब यो वास्तवमा यो मिल्कवुड चाहिँ यो साहित्यिक नाम हो, कवितामा दिएको नाम हो, यसको वास्तविक नाम चाहिँ लारेगाफ हो। कवितामा लिएर जान्छु। यहाँ देख्न सक्नुहुन्छ चारवटा स्ट्यान्जा सहित होइन। यसभन्दा अघिको हाम्रो कविता अ डेमा पनि एमिली डिकिन्सनको कवितामा चारवटा स्ट्यान्जा नै थियो र त्यहाँ चाहिँ पूर्ण रूपमा इमेजरिज र सिम्बल्सहरूको प्रयोग गरेको थियो भने होइन, यसमा हामी इमेजरिज र प्लस लिरिकल पार्टहरू देख्न सक्छौँ। पहिले सुरु म यो कवितालाई पढेर सुनाउँछु। जस्तै शीर्षक छ Every morning I wake. So every morning when I wake, dear Lord, a little prayer I make, oh please do keep thy loving eye on all poor creatures to born to die. And every evening at sundown, I ask a blessing on the town, for whether we last the night or no, I'm sure is always touch and go. We are not wholly bad or good who live our lives under Milkwood, and thou, I know, wilt be the first to see our best side, not our worst. Oh, let us see another day. Bless us all this night, I pray, and to the sun we all will bow and say goodbye, but just for now. होइन, यो सामान्य खालको कविता छ, शब्दहरू पनि सामान्य र प्लस पुराना शब्दहरू पनि प्रयोग गरेको छ। जस्तै यहाँ दाई भन्ने पहिलो स्ट्यान्जामा छ, यो भनेको तपाईँको भने आयो होइन। त्यस्तै गरी यहाँ तेस्रो स्ट्यान्जामा एकपटक सम्भवतः दाउ भन्ने शब्दको प्रयोग भएको छ, यो भनेको तपाईँ भने आयो है, यो सब्जेक्टको रूपमा प्रयोग हुन्छ। अनि सम्भवतः यहाँ कुन अर्को स्ट्यान्जामा दी भन्ने शब्द प्रयोग गरेको छ, मैले अहिले ठ्याक्कै भेटिनँ। यद्यपि अहिले म तपाईँहरूलाई पहिला यी कविताको प्रत्येक स्ट्यान्जाको म प्याराफ्रेजमा लान्छु होइन। पहिले सुरु म फर्स्ट स्ट्यान्जाको प्याराफ्रेजमा लिएर गएँ है त। त्यसो यहाँ भन्दैछ the speaker describes an everyday personal morning ritual होइन। यहाँ चाहिँ स्पिकर, अब स्पिकर र कविको बिचमा फरक छ। जस्तै डिलान टोमसले चाहिँ कविता रचना गरेको हो होइन, अनि यो कविताभित्र चाहिँ त्यो मिल्कवुडमा बस्ने कुनै स्थानीय त्यहाँको इनहेबिटेन्टले चाहिँ यहाँनिर बोलिराखेको छ होइन, अथवा त्यो मिल्कवुडमा बस्ने कुनै स्थानीयलाई प्रतिनिधित्व गर्दै होइन, रिप्रेजेन्ट गर्दै ए डिलान टोमसले कविता रचेको भनौँ होइन। त्यो स्पिकर अब महिला पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ। अब उसको भोइसबाट भन्दाखेरि चाहिँ the speaker describes an everyday personal morning ritual. यहाँनिर चाहिँ स्पिकरले चाहिँ सदा जस्तो बिहान आफ्नो व्यक्तिगत संस्कार बुझाउँछ, प्रार्थना गर्छ। Where he offers a prayer, यहाँ चाहिँ उसले भगवान्लाई प्रार्थना गर्छ, or Lord. This prayer is simple, यो प्रार्थना सामान्य देखिन्छ छ पनि, येट प्रोफाउन्ड, एकदमै गहिरो अर्थ राख्छ यसमा। आस्किङ फर डिभाइन केयर, यहाँ चाहिँ ईश्वरीय हेरचाह मागिरहेछ, एन्ड प्रोटेक्सन, सुरक्षा मागिरहेछ, ओभर अल लिभिङ क्रिएचर्स, सम्पूर्ण प्राणी जगतलाई, because they are all born to die, यी सम्पूर्ण प्राणीहरू चाहिँ मरणशील छ। This fragility of life, यो जीवनको कोमलतापन होइन, is indicated primarily to the people living in the town under Milkwood होइन। वास्तवमा यो जीवनको कोमलतालाई चाहिँ, यो मरणशील जुन जीवनको कोमलतालाई चाहिँ मिल्कवुडमा बस्ने मान्छेहरूको लागि प्रथमतः देखाएको जस्तो देखिन्छ, but denoted to all living beings of this globe. वास्तवमा त्यो भनाइ चाहिँ यो सम्पूर्ण जगतको प्राणीहरूलाई भन्न खोजेको, किनभने यो सम्पूर्ण जगतका प्राणीहरू कोही पनि अजर अमर रहन सक्दैन, सम्पूर्ण प्राणीहरू मरेर जान्छन्। अब दोस्रो स्ट्यान्जाको प्याराफ्रेजमा लिएर जान्छु। In the evening at the sunset, जब सूर्य अस्त हुन्छ, the speaker prays again, स्पिकरले फेरि प्रार्थना गर्छ, this time seeking a blessing for the entire town. अब चाहिँ त्यो मिल्कवुड भन्ने जुन पोइटिक नाम दिएको छ त्यो सहरमा बस्ने मानिसहरूको लागि आशीर्वाद उसले मागिरहेछ। She or he better knows the uncertainty of life. अब यहाँ वक्तालाई थाहा छ मानवको अनिश्चितता, जीवनको अनिश्चितता होइन, admitting that surviving through the night is always in doubt and precarious होइन। त्यो रातबाट गुज्रिनु चाहिँ वास्तवमा शङ्काको घेरामा छ अथवा घातक छ, कुनै पनि बखत जो पनि मर्न सक्छ। अब तेस्रो स्ट्यान्जा जुन सामान्य छैन, the speaker gracefully says that people are neither entirely good nor wholly bad in his town. उसको सहर मिल्क वुडमा रहेका मानिसहरूको जीवन सबै राम्रा पनि छैनन्, सबै नराम्रा पनि छैन। हो पनि, संसारको सम्पूर्ण मानिसहरूको सबै राम्रो पनि हुन्छ भन्ने छैनन्, सबै नराम्रो हुन्छ भन्ने पनि छैन, but a mixture of both qualities. Despite these imperfections होइन, हामी सबैमा यो पूर्णता छैन, सबैको चाहिँ सबै सर्वगुण भएर आएका त छैनौँ। There is a hopeful belief that supreme power or God will prioritize seeing the good in people over their flaws. अब भगवान् भएको नाताले भगवान्ले चाहिँ मानवहरूका होइन गलत पक्षहरूलाई भन्दा पनि राम्रो पक्षहरूलाई प्राथमिकता दिनुहुनेछ भनेर यहाँ स्पिकरले भन्दैछ। र अन्ततोगत्वा finally the speaker prays for the blessing of seeing another day and ask with God for protection through the night. यहाँ चाहिँ अब स्पिकरले चाहिँ अब भगवान्सँग सुरक्षाका लागि, त्यो रात गुज्रनको लागि र अर्को दिन देख्नको लागि भगवान्को आशीर्वाद उनले आशा गरिरहेछ, प्रार्थना गरिरहेछ। He ends the prayer displaying his temporary farewell to the sun. र अहिले क्षणिक समयको लागि सूर्य अस्त हुन लागेको लागि उनले प्रार्थना गरिरहेछ, with the intention of greeting it again the next morning, signifying a cycle of hope and continuity. जीवनको निरन्तरता, जीवनको अर्को आशा, त्यो जुन चक्रलाई महत्त्व दिँदै यहाँनिर वक्ताले होइन अर्को दिनको सूर्य उदय हेर्नको लागि चाहिँ छोटो समयको लागि उसले बिदा मागिरहेछ। सुरुवात गर्ने क्रममा म तपाईँलाई यहाँनिर ग्लोसरीमा लिएर गएँ होइन। अब यो ग्लोसरीमा चाहिँ मिल्कवुड भनेर यहाँ यसको अर्थ दिन खोजिरहेको छ। तपाईँले आफ्नो पुस्तकमा हेर्नु होला, त्यहाँ चाहिँ ब्राकेटभित्र एडिजी लेखिया होला, अर्थात् एडजेक्टिभ भनेर दिएको छ। वास्तवमा त्यो एडजेक्टिभ नभएर चाहिँ नाउन वर्ड हो, किनभने यहाँ तपाईँले अर्थ देख्नुहुन्छ, मिनिङ देख्नुहुन्छ। अ वुडेड एरिया भनेको छ, एन एरिया अर्थात् अ वुडेड एरिया। अब यो त नाउन हो सिधै, त्यसर्थ यहाँ चाहिँ एडिजी नभएर नाउनै हुनुपर्छ। A wooded area, wooded area भनेको चाहिँ जङ्गलले घेरिएको एरिया हो। In the hills above a Welsh sea side town of Llareggub, जुन मैले अघि नाम उल्लेख गरिसकेको छु, in Dylan Thomas's play Under Milk Wood भनेको छ। अब बिबिसीमा 1953मा उसले रेडियो नाटक चलाएको थिए, जसमा चाहिँ अन्डर मिल्कवुड भन्ने रेडियो नाटक चलाएको थियो। त्यसमा उल्लेख भएको यो एउटा सहरको नाम हो। वास्तवमा सहरको नाम चाहिँ लारेगाब हो। त्यही लारेगाब भन्ने सहरलाई नै यहाँनिर डिलान टोमसले एउटा साहित्यिक अर्थात् कविताको नाम दिएको छ मिल्कवुड। अब त्यसमा म तपाईँलाई समरी मिलाएर जान्छु होइन, म सरस्वती पढ्छु नै, अघि नै भनेको कुराहरूलाई मैले यहाँ उल्लेख गरेको छु। सुरुवातमा यसरी भन्ने, जस्तै every morning I wake is a prayer, यो वास्तवमा प्रार्थना हो टु गड, भगवान्को लागि, कम्पोज बाई वेल्स पोइट। यहाँले वेल्सको स्पेलिङलाई बहुत ख्याल गर्नु होला, किनकि देशको नाम चाहिँ WALES हो र त्यहाँको जुन राष्ट्रियता छ WELSS भनेर लेख्ने गरिन्छ। So poet Dylan Thomas, it is in fact an extract, यो निकालेर दिएको हामीलाई from the BBC radio play होइन, ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसनको रेडियो नाटकबाट निकालेको, जसको नाम थियो अन्डर मिल्कवुड। अ पोएटिक नेम, जुनलाई कविताको नाम दिएको थियो, given by Dylan Thomas to a town called Llareggub. In the poem, यो कवितामा Dylan Thomas prays to the magnificent God, होइन, एकदम महान भगवान्लाई, to have mercy on ordinary inhabitants living under Milkwood. त्यो सहर मिल्कवुडमा रहने स्थानीयहरूको लागि, सामान्य स्थानीयवासीहरूको लागि दयाको भिख माग्दै भगवान्को महिमालाई गाएको छ यो। So in the poem, the speaker offers her or his everyday morning personal prayer to God for divine care and protection over the inhabitants because they are born to die. Similarly, after the sundown in the evening, she or he prays to God, seeking a blessing for her or his town. She or he better knows the uncertainty of life and admits that surviving through the night is always in doubt and precarious. The speaker apparently admits that people in her or his town are neither entirely good nor wholly bad, but a mixture of both qualities. Despite these imperfections, there is a hopeful belief that God will prioritize seeing the good in people over their flaws. Finally, the speaker prays for the blessing of seeing another day and asks with God for protection through the night. She or he ends the prayers displaying her or his temporary farewell to the sun with the intention of greeting it again the next morning. Thus, यस प्रकार, through the speaker, Dylan Thomas sings a glorious song for omniscient. Omniscient भनेको सबैले ज्ञान उसैमा भएको, omnipotent, omnipotent भनेको सर्वशक्तिमान, जसको शक्तिलाई कसैले पनि हराउन सक्दैन, एन्ड omnipresent, सर्वव्यापी, जहीँ जहाँ तहीँ हुने, प्रेजेन्ट एभ्रिवेयर गड, त्यस्तो भगवान्लाई उसले गीत गाइरहेछ बाई आस्किङ फर मर्सी, होइन, दयाको भिख मागिरहेछ, एन्ड डिभाइन केयर, ईश्वरीय हेरचाह, for all living creatures of this earth. Understanding टेक्स्टका केही प्रश्नहरू देखाउँछु। यहाँलाई पहिला पनि भनिसकेको छु, यो अन्डरस्ट्यान्डिङ टेक्स्टभित्रका प्रश्नहरू 2 मार्क्सको लागि सोधिन्छ, होइन, सोधिराखेको पनि छ यहाँहरूबाट, यहीबाट। जस्तै प्रश्न नम्बर सीको चाहिँ सोधिराखेका प्रश्नहरू हो, यो चाहिँ प्रश्न नै भनौँ न, होइन। र अब समरी तपाईँहरूले एक्चुली आफैले पनि पज गरेर हेर्नुहोस्, रोकेर हेर्नुहोस्, होइन। अब म प्रश्नमा गएँ, पहिलो प्रश्नमा जान्छु म यहाँ। When did the speaker pray to the Lord? यहाँ स्पिकरले चाहिँ लर्डलाई कहिले, कुन समयमा प्रार्थना गर्छ भन्ने आयो। दोस्रोमा चाहिँ what does the speaker pray for? यहाँ स्पिकरले के को लागि प्रार्थना गर्छ भनेको छ। अनि सीमा चाहिँ who are the poor creatures? यहाँ पुवर क्रिचर्स भन्ने को, कविताभित्र कसलाई भनेको भन्ने कुरा आयो। अनि त्यसैमा टेल क्वेसन छ, पुच्छर प्रश्न छ, why do the speaker call them poor creatures? अब तिनीहरूलाई किन यहाँ स्पिकरले चाहिँ पुवर क्रिचर्स भनिरहेको छ त, होइन? यो प्रश्न चाहिँ जाँचमा सोधिरहेको प्रश्न हो। र डीमा चाहिँ what does Milkwood sound like? यो मिल्कवुड भन्नाले के जस्तो सुनिन्छ भन्छ। अ टाइप अफ वुड, जङ्गल काठ हो कि, अर प्लेस, कुनै एउटा ठाउँ जस्तो सुनिन्छ, वाइ, किन भन्दैछ, होइन। अनि ईमा चाहिँ why do the inhabitants of Milkwood bow to the setting sun but just for now? होइन, अहिले यही केही समयको लागि भनेर अस्ताइरहेको सूर्यलाई यो मिल्कवुडका मान्छेहरूले, त्यहाँको स्थानीयहरूले चाहिँ प्रार्थना गर्दै चाहिँ प्रार्थना किन गर्छन् भन्ने प्रश्न आयो। अब यी प्रश्नहरूको उत्तर म यहाँलाई देखाउँदैछु, होइन। पहिलोमा चाहिँ यो when does the speaker pray to the Lord भने यसको एन्सर यसरी दिन सकिन्छ। The speaker prays to the Lord every morning as her or his personal ritual. यहाँनिर स्पिकरले चाहिँ आफ्नो व्यक्तिगत संस्कार भनौँ न, सदा जस्तो बिहान गर्ने रिचुअलको लागि गरेको देखिन्छ। And every evening for the inhabitants living under Milkwood. अब यो मिल्कवुड भन्ने सहरमा बसेका मानिसहरूको लागि साँझमा प्रार्थना गर्छ। कहिले भनेको छ नि त, बिहान चाहिँ आफ्नो व्यक्तिगत भइहाल्यो, अनि साँझमा चाहिँ यो मिल्कवुडमा बस्ने स्थानीयहरूको लागि उसले प्रार्थना गर्छ। अनि बीमा what does the speaker pray for? यहाँ स्पिकरले के को लागि प्रार्थना गर्छन्? यो यसको एन्सर दिँदा चाहिँ the speaker prays for protection, longer life, care and mercy on her, him and her or his people living under Milkwood as well as all living creatures of the earth. अब यहाँ वक्ताले चाहिँ सुरक्षाका लागि, लामो जीवनको लागि, सुरक्षाका लागि, दया उनीमाथि होस् भन्नेको लागि हो, र प्लस यो मिल्कवुडमा बस्ने मानिसहरूको लागि र साथसाथै सम्पूर्ण यो जगतको प्राणीहरूको लागि उसले प्रार्थना गर्छ। अनि तेस्रोमा चाहिँ who are the poor creatures? अब यो पहिलो प्रश्नको म उत्तर दिनेछु। According to the speaker, the inhabitants living, स्पिकरको अनुसार चाहिँ फेरि, according to the speaker, the inhabitants Living under Milkwood are poor creatures, होइन? मिल्कवुड भन्ने सहरमा बस्ने स्थानीयहरू चाहिँ पुवर क्रिचर्स हो स्थानीय स्पिकरको अनुसार चाहिँ। And according to Dylan Thomas, Dylan टोमसको अनुसार चाहिँ poor creatures are all living creatures of earth. यो पृथ्वीको, यो धरतीको, होइन, यो सारा संसारको सबै जीवित प्राणीहरूलाई भन्न खोजेको। She or he calls them poor creatures because they are destined to die. उनीहरू आखिरमा मरणशील छन्, सबैजना मरेर जान्छन्। Life is fragile, जीवन अत्यन्तै कोमल छ, अनसर्टेन, अनिश्चित छ, एन्ड अनप्रेडिक्टेबल। यो चाहिँ कसैले चाहिँ गर्न सक्दैन, भविष्यवाणी गर्न सक्दैन कहिले आउँछ भनेर। त्यसै गरी अब म त्यस चौथो क्वेसन जाँदैछु। What does Milkwood sound like, a type of wood or place, why? होइन, यसको उत्तरमा चाहिँ Milkwood obviously sounds like a place. यो साँच्ची नै एउटा ठाउँ जस्तै सुनिन्छ, because in the third stanza, तेस्रो स्ट्यान्जामा the speaker says, स्पिकरले के भन्छ भने we are not wholly good or bad who live our lives under Milkwood भनेको छ। This means, यसको अर्थ के भने people in a town under the wooded area, जो जङ्गलमा, जङ्गलको एरियामा बसेको जुन सहर छ, होइन, आर ती मान्छेहरू चाहिँ आर नाइदर एन्टायरली गुड, न त सम्पूर्ण रूपले नै राम्रा छन् न wholly bad. So Milkwood is a place. त्यस अर्थमा चाहिँ यो मिल्कवुड भनेर ठाउँको नाम यहीँ भनेको छ। जस्तै who live our lives under Milkwood भनेको छ, होइन? मान्छेहरूको जीवनहरू जो चाहिँ मिल्कवुडमा रहेको छ भने चाहिँ यो सहरलाई इङ्गित गरिएको हो भन्न खोजेको भने चाहिँ ठाउँ हो यो। सो अन्त्यमा why do the inhabitants bow to the setting sun but just for now, होइन? बट जस्ट फर now भन्दै यो त्यहाँको स्थानीयहरूले चाहिँ सूर्य अस्ताइरहेकोलाई चाहिँ उनीहरूले नमन गर्छन्, ढोगेर चाहिँ बिन्ती गर्छन् किन भन्दैछ। अब यसलाई भन्ने the inhabitants bow to the setting sun but just for now with a temporary farewell, होइन? अहिले अस्थायी रूपमा उनीहरूले आफ्नो अभिवादन टक्राउँछन् because they want continuity of life, उनीहरू जीवनको निरन्तरता चाहन्छन्, so that they could greet the shiny sun next morning, होइन? अर्को दिन उदाउने सूर्यलाई चाहिँ, उज्यालो चम्किलो सूर्यलाई चाहिँ उनीहरूले अभिवादन गर्न सकोस्। They have hope of life, होइन? उनीहरूसँग जीवनको आशा छ। इन एनदर डे, अर्को दिनमा, with the grace of almighty God, भगवान् सर्वशक्तिमान भगवान्को चाहिँ आशीर्वादसहित उनीहरूले आफ्नो जीवनको निरन्तरता हेर्न चाहन्छन्। यो रेफरेन्स टु the कन्टेक्समा लिएर जान्छु। यसमा पहिलो प्रश्न छ discuss every morning I wake as a prayer to the God. यहाँले यसो याद गर्नुहोला, यहाँ चाहिँ यो जुन प्रश्नमा छ यसमा चाहिँ एभ्री मर्निङ when भन्ने तपाईँको किताबमा छ त्यो, होइन? अब कविताको शीर्षक त एभ्री मर्निङ I वेक हो, त्यहाँ चाहिँ वेन भन्ने थपेछ। यहाँ निकै त्रुटि भएको छ कवितामा शब्दहरू। र यो कविता, यो प्रश्नले चाहिँ यो कविता एभ्री मर्निङ I वेकले भगवान्लाई गरेको प्रार्थनाको रूपमा दिएको छ भनेर छलफल गर्नु भन्छ, होइन? अनि दोस्रो प्रश्नमा चाहिँ why do the speaker make a prayer to the God but not to a king, a billionaire or scientist? यहाँ वक्ताले चाहिँ वैज्ञानिक अनि अर्बपति राजाले नभइकन भगवान्लाई किन प्रार्थना गरेको भनिरहेको छ यो चाहिँ। सीमा चाहिँ how do the poet highlight the magnificence of God. यहाँ चाहिँ कविले है, अब स्पिकर नभइकन कविले चाहिँ किन भगवान्को महानतालाई चाहिँ हाइलाइट गरेको भनेको छ, कसरी भन्छ। र डीमा चाहिँ how do the rhyme scheme of the poem in reinforce its message. यो कवितामा राइम जुन प्याटर्न छ, होइन, त्यसले चाहिँ कविताको म्यासेज त्यसलाई कसरी बल प्रदान गर्छ, जोड दिन्छ, महत्त्व दिन्छ भन्छ। अब राइम स्किम भनेको चाहिँ वास्तवमा हेर्नुहोस्, यो कवितामा प्रत्येक दुई दुईवटा लाइनको पछाडि चाहिँ लय मिल्छ। जस्तै हेर्नुहोस् है त, wake make I die downtown no go, त्यसपछि good wood first worst day pray bow now, यो चाहिँ राइमिङ प्याटर्न हो। अन्त यो इरेगुलर छ। जस्तै वेक मेक भनेर एक खालको जुन प्रोनाउन्सिएसन छ, अर्को तेस्रो चौथोमा अर्कै छ। जस्तै I die, फेरि पनि अर्कोमा पनि फरक छ, डाउन टाउन, होइन? इरेगुलर छ भए पनि यो चाहिँ लय रूपमा राखेको छ, होइन? अब यिनीहरूको सबैको चारवटा प्रश्नमा उत्तर एकपछि अर्को देखाउँछु। पहिले एकमा है त, एमा चाहिँ discuss every morning I wake as a prayer to the God भनेको छ। यसको एन्सर त भन्ने जस्तै every morning I wake is a prayer to the God, एउटा प्रार्थना हो वास्तवमा। Every morning the speaker makes a personal prayer and every evening he makes the prayer for the inhabitants living under Milkwood. Milkwood भन्ने यो चाहिँ पोएटिक सहरको नाम हो, होइन? यसको वास्तविक नाम त लारेगप हो, मैले यहाँलाई भनिसकेँ। इन his prayer, अब यो उसको प्रार्थनामा he directly addresses, उसले चाहिँ सिधै भगवान्सँग प्रार्थना गर्छ। एन्ड बेग्स his, his भनेको भगवानै हो, यसलाई हामी अप्पर लेटरमा, अप्पर केस लेटरमा लेख्न सक्छौँ। Mercy on all living creatures because they are all born to die, होइन? सबै मरणशील भएको भएर भगवान्सँग स्पिकरले प्रार्थना गरिरहेको छ। He then ask with God to see virtues of the people than their flaws. मानवका अवगुणहरूभन्दा पनि गुणहरूलाई हेरिदिनको लागि उसले आग्रह गर्छन्। He prays on behalf of people to God for surviving through the night so that on the next day in the morning they could see bright sun. होइन, भगवान्को आशीर्वादले अघिल्लो दिन उदाउने सूर्यलाई चाहिँ हेर्न पाओस्, जीवनको निरन्तरता हुन पाओस् भनेर प्रार्थना गरेको छ। The words are simple, शब्दहरू एकदम सिम्पल छ, बट प्रोफाउन्ड, गहिरो अर्थ राख्छ, एन्ड म्युजिकल, एकदम सङ्गीतमय पनि छ। The sounds are irregular, होइन, अघि नै मैले जुन राइमिङ प्याटर्न देखाएँ त्यो एकदमै इरेगुलर छ, बट इन अ कोहिजन, तर एकदम क्रमबद्धता छ, अर्डरमा छ त्यो। This cohesion creates a beautiful rhyming pattern and reinforces beauty of meaning and message of the poem. त्यही कोहिजनले, त्यही क्रमबद्धताले गर्दाखेरि कवितालाई सुन्दरता बढ्छ अर्थमा र कविताको जुन म्यासेज हो त्यसलाई पनि सुन्दरता थपिदिन्छ। यस प्रकार the sounds, cohesion, meaning reinforce the God being omnipotent, powerful, omniscient, knowledgeable and omnipresent, present everywhere भनेको छ। यही कवितामा प्रयोग भएको जुन ध्वनिहरू छ, साउन्ड्सहरू छ, कोहेजन अर्थात् क्रमबद्ध छ होइन, अनि मिनिङ जुन दिएको छ त्यो मिनिङले चाहिँ भगवान्लाई अझ पावरफुलको रूपमा देखाएको छ, नलेजेबलको रूपमा देखाएको छ, अनि त्यहाँ प्रेजेन्ट एभ्रिवेयर, किनभने भगवान् त जहीँ तहीँ छ, भगवान् सर्वज्ञानी हो, भगवान् सर्वशक्तिमान, उसको जुन शक्तिलाई कसैले हराउन सक्दैन, अनि चाहिँ उसको गुणगान गाएर यो कवितामा प्रार्थना गरेको छ। Thus every morning I wake is a prayer to the God, यस प्रकार भन्न सकिन्छ है त। ओके, अब बी नम्बरमा है, Why did the speaker make a prayer to the God but not to a king, a billionaire or a scientist? अब यहाँ वक्ताले चाहिँ किन वैज्ञानिक, किन अरबपति र राजालाई चाहिँ प्रार्थना नगरिकन भगवान्लाई नै किन प्रार्थना गरिरहेको छ भन्ने कुरा आयो यहाँ। अब यहाँ प्रश्न यसको उत्तर लेख्दा चाहिँ the speaker makes a prayer to the God but not to a king, a billionaire or a scientist because the speaker explores existential, existential भनेको मानव अस्तित्व हो, स्पिरिचुअल थिम, आध्यात्मिक जुन थिम छ त्यसलाई भने हो, बाई सिकिङ सोलेस, सोलेस भनेको आनन्द भइहाल्यो, एन्ड अन्डरस्ट्यान्डिङ भनेको बुझाइ भइहाल्यो, beyond the material world rather than earthly figures of power or knowledge. अब यहाँ स्पिकर अर्थात् वक्ताले चाहिँ यो धरतीको मानवहरूको शक्ति र यसको ज्ञानभन्दा पनि होइन, यो आध्यात्मिक र मानवको अस्तित्वको आनन्द र बुझाइलाई उसले खोज गरिरहेछ, एक्सप्लोर गरिरहेछ। The king, the billionaire and the scientist have limited influence to the materialistic realm. Realm भनेको क्षेत्र हो, but cannot answer to the fundamental questions of existence. अब राजाले, अरबपतिले होइन, वैज्ञानिकहरूसँग चाहिँ यो जुन धरतीमा भौतिक रूपमा पाउने जुन क्षेत्र हो त्योमाथि एकदम सीमित उनीहरूको प्रभाव छ। तर उनीहरूले चाहिँ मानवहरूको अस्तित्वको प्रश्न उठायो भने आधारभूत उत्तर उनीहरूले दिन सक्दैन। किन मानव यहाँ आए, मानव कसरी आउँछ, मानव मृत्यु भएपछि कहाँ जान्छ, उनीहरूले त्यसको सम्पूर्ण उत्तर दिन सक्दैनन्। त्यस कारण अन the contrary, त्यसको विपरीत God represents hope, comfort and the possibility of redemption. Redemption भनेको मानवले जब गल्ती गर्छ त्यसलाई फेरि सुधार गर्ने मौका पाउँछ हो, त्यसलाई त्यो अनुभूतिलाई हामी रेडेम्सन भन्छौँ। And is often seen as a source of moral and ethical guidance होइन। भगवान् वास्तवमा हाम्रो आशा र सुविधा र प्लस गल्ती गरेपछि त्यो आफूले सुधार्न मौका पाउने हो, त्यसको रूपमा हामीलाई प्रतिनिधित्व गर्छ भगवान्ले र हामीलाई एउटा गाइडेन्स पनि गर्छ, नैतिक रूपमा गाइडेन्स गर्छ होइन। हाम्रो जुन भित्री भएको गलत अथवा सही छुट्याउन सक्ने क्षमतालाई उसले एउटा स्रोतको रूपमा देखाउँछ। So God signifies a search for ultimate answers. यो पृथ्वीमा भएको ज्ञान बाहेकको बाहिरी ज्ञान हामीलाई दिन्छ, त्यसको शोध गर्नको लागि, खोज गर्नको लागि त्यो सङ्केत गर्छ भगवान्ले। And comfort that transcend human authority and material wealth. मानवको शक्ति, मानवको जुन धन सम्पत्ति छ त्योभन्दा माथि जुन सुविधा हामी प्राप्त गर्छौँ त्यो भगवान्ले प्रतिनिधित्व गर्छ। Therefore the speaker makes a prayer to the God. त्यही भएर भगवान् स्पिकरले चाहिँ भगवान्को प्रार्थना गर्छ भन्न सकिन्छ है। अब म तपाईँलाई तेस्रो प्रश्नमा लिएर गएँ। How does the poet highlight this magnificence of the God? यहाँ पोइट है, अब चाहिँ पोइट भनेको छ कवि। कविले चाहिँ भगवान्को महिमालाई, महानतालाई कसरी हाइलाइट गर्छ भन्छ। यसको उत्तरमा the poet Dylan Thomas highlights the magnificence of God by using vivid imagery. चित्रहरूको प्रयोग गरेको छ, इमेजिनेसन कल्पनाको प्रयोग गरेको छ, इमोसन्स अनुभूतिहरूको प्रयोग गरेको छ, भावनाहरूको प्रयोग गरेको छ, लिरिकल एलिमेन्ट होइन, यो लयबद्ध रूपमा जुन हामीले कविताको दुईवटा लाइनहरूको बिचमा जुन लय पायौँ हो त्यसलाई चाहिँ जोडेर भगवान्को महिमा गाएको छ। थेमेटिक क्वेस्ट अफ एक्जिस्टेन्स, भगवान् हामी मानवहरूको अस्तित्वको खोजीको थेमेटिक रूपमा उसले प्रस्तुत गरेर भगवान्को महिमालाई गाएको छ। Dylan describes the imagery beauty of nature, giving example of Milkwood and praises the God for its creation. वास्तवमा मिल्कवुड लारेगा भन्ने सहरको पोइटिक नाम हो, साहित्यिक नाम हो, होइन? त्यति सुन्दर सहर जुन क्रिएट भयो, त्यो भगवान्को then हो, होइन? यहाँनिर जुन कविले अथवा डिलान टोमसले मिल्कवुडको बासिन्दाको लागि भनेको छ, त्यो मिल्कवुड भन्ने सहर नै भगवान्को एउटा क्रिएसन हो, होइन? भगवान् भएको भएर, भगवान्ले नै रचना गरिदिएको भएर उसले बयान गर्न पायो। यसरी पनि यहाँ भगवान्को महिमा देखायो। अर्को, he imagines God's presence with the deep sense of awe for the inhabitants living under Milkwood, होइन? अब यो मिल्कवुडमा बस्ने मानिसहरूको लागि, त्यहाँको बस्ने स्थानीयहरूको लागि जुन उसले भगवान्सँग आशीर्वाद मागिरहेको छ, त्यो भनेको भगवान् छ, भगवान् भएको भएर उसले भगवान्सँग उनीहरूको जीवनको लागि उसले आशीर्वाद मागिरहेको छ। बिङ इमोटिभ, अब यो कवि त एकदम भावुक हुन्। So he shows a profound respect and admiration by singing God's grandeur through his sense of smallness in comparison. भगवान्को तुलनामा त यी कवि एकदम साना हो अथवा हामी सबै साना हौँ, होइन? त्यो आफू सानो भएर भगवान्को महिमालाई उसले गीत गाएर आफू भावुक भनिरहेको छ। By repeating rhythmic patterns, he evokes ritual for lyrical quality and contributes the sense of beauty and reverence. होइन, भगवान्को महानतालाई, सुन्दरतालाई उसले लिरिकलमा प्याटर्नमा, जस्तै कविताको अन्तिम लाइनहरूमा दुई दुईवटा लाइनहरूमा चाहिँ जुन राइमिङ प्याटर्न छ, लय मिलेको छ, त्यही लयहरूले नै भगवान्को महिमा, सुन्दरतालाई उसले बयान गरेको छ अनि यसले योगदान दिएको छ भगवान्को महत्त्वलाई, होइन? फाइनली he positions God, उसले भगवान्लाई यस्तो स्थानमा राख्छ, एज एन अल्टिमेट अथोरिटी, होइन, सर्वोच्च अधिकारमा राखेको छ, who decides care and destruction of human experience. मानव अस्तित्वलाई चाहिँ त्यो गर्ने कि हेरचाह गर्ने कि अथवा विनाश गर्ने, त्यो भगवान्ले डिसाइड गर्छ। Thus the poet highlights the magnificence of God. यस प्रकार भगवान्को महानतालाई कविले चाहिँ बयान गर्छ। अब हामी यो अन्तिम प्रश्नमा जाउँ, डीमा। How do the rhyme scheme of the poem reinforce its message भनिरहेको छ, होइन? अब यो राइम स्किम भनेको लय हो। जस्तै तपाईँले याद गर्नुभयो, मैले अघि कविता देखाएँ, त्यो कविताको दुई दुईवटा लाइनको अन्त्यमा चाहिँ फरक फरक खाले लय छ त्यहाँ, होइन? त्यसले चाहिँ यो कविताको सन्देश, यो कविताले दिन चाहेको सन्देश हो, त्यसलाई कसरी दर्शाउँछ, महत्त्व देखाउँछ भने अब यसले अब यसलाई भन्दाखेरि चाहिँ the rhyme scheme of the poem is irregular. हुन पनि इरेगुलर नै छ। जस्तै कविताको त्यो पहिलो स्ट्यान्जाको पहिलो दोस्रो लाइन एउटा लय आउँछ भने तेस्रो र चौथोको अन्तिम लाइनले चाहिँ, अन्तिम शब्दले अर्कै खालको लय दिन्छ, त्यो इरेगुलर छ। बट तर पनि म्युजिकल, एकदम सङ्गीतमय छ, which mirrors and qualifies Dylan Thomas's flow of thought. अनि त्यो लय जुन अनियमित भए पनि डिलान थोमसको सोचाइ हो, त्यसलाई चाहिँ प्रतिनिधित्व गर्छ, त्यसले दर्शाउँछ, महत्त्व गरेर देखाउँछ। The message of the poem is, यो कविताको म्यासेज, सन्देश के हो भने God's mercy on human existence, भगवान्को दया चाहिँ मानव अस्तित्वमा छ, that is cyclical nature of life and death. अब मानव अस्तित्व भनेको वास्तवमा जीवन र मरणको वास्तवमा एउटा चक्र हो, त्यसलाई देखाउँछ। The irregular but recurrence of words. अब त्यो शब्दहरू जुन अन्त्य अन्त्यमा छ, एकदमै अनियमित भए पनि त्यसको जुन रिपिटेसन छ, होइन, त्यो त एकदम क्रमिक रूपमा आइरहेछ, एउटा अर्डरमा आइरहेछ, कहीँ रोकिएको छैन। And the sounds in rhyme scheme deeply resonate. यसले के पैदा गर्छ, रेजोनेट भनेको पैदा गर्छ, के पैदा गर्छ भने the message to the readers. यसले चाहिँ पाठकहरूलाई, हामीले जो कविता पढिरहेको छौँ उनीहरूलाई एक सन्देश दिन्छ by making them aware of the inevitability of death. जुन हामीले राइमिङ स्किममा सुरुदेखि अन्त्यसम्म जुन इरेगुलर भए पनि एक खालको म्युजिकल छ, कन्टिन्युटी छ, होइन, निरन्तर छ। त्यो कन्टिन्युटीले के कुरा गर्छ भने हामी मृत्युलाई चाहिँ वास्तवमा टार्न सक्दैनौँ भन्ने त्यो सन्देशलाई चाहिँ दिन्छ है। त्यो सन्देशलाई नै वास्तवमा त्यो राइमिङ प्याटर्नले देखाउँछ। जुन अब अनियमित छ त्यो राइमिङ प्याटर्न त अनियमित, सुरुदेखि कुनै पनि राइमिङ प्याटर्नको लय त मिल्दैन, तैपनि निरन्तर छ कि हाम्रो जीवन पनि त्यस्तै हो। हाम्रो जीवनमा पनि उतार चढावहरू भइरहन्छ, अन्ततगत हामी मर्छौँ। हो, त्यो इनएभिटेबिलिटी अफ the death, होइन, मृत्यु अवश्यम्भावी छ भन्ने सन्देश चाहिँ त्यही राइमिङ प्याटर्नले पनि देखाउँछ। Thus the rhyming scheme of the poem makes strong its message. यसरी राइमिङ स्किमले चाहिँ यो कविताको जुन सन्देश हो, दिन चाहेको सन्देशलाई, त्यसलाई चाहिँ देखाउँछ, त्यसलाई चाहिँ बलियो रूपमा देखाउँछ। त यस प्रकार साथीहरू, यहाँलाई धन्यवाद। मेरो कवितालाई यो जुन मैले तपाईँलाई देखाएँ भिडियो, हेरिदिनु भएकोमा। यहाँ भएको प्रश्नोत्तर हेर्नुहोला, यहाँले कमेन्टको रूपमा छोडिदिनु होला, यहाँले सेयर गर्नुहोला, यहाँले सब्सक्राइब गरिदिनु होला। यो मेरो पहिलो प्रयास हो र यहाँले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। यहाँले यहाँ भएको जुन विश्लेषण छ, यहाँको प्रश्नोत्तर छ, यसलाई चाहिँ मन पराइदिनु हुनेछ, हेर्नुहुनेछ भन्ने मैले आशा गरेँ। यहाँको विचार भए, यहाँको फरक विचार भए, यहाँको अन्य कुनै मन्तव्य भए कमेन्टको स्वरूप मलाई लेखिदिनु होला। यहाँको परीक्षा सफल रहोस्, यहाँले बुझेर कन्सेप्ट लिएर उत्तर दिन सकोस् भन्ने मेरो आशय हो। यहाँको परीक्षाको सफलताको कामना गर्दै अहिलेलाई म पीठ मार्छु।